नमस्ते यहाँहरू सबैजनालाई। म आज पनि एकछिन यसो फुर्सदको समय मिलाएर यो युट्युब च्यानल मार्फत यहाँहरू समक्ष केही विषयमा कुरा गरौँ कि भन्ने सोचेर आएको छु। के कुरा गरौँ, के विषयमा कुरा गरौँ भन्दा भन्दै फेरि उही अहिले जल्दो बल्दो विषय हैन, भर्खर अस्ति जेनजी विद्रोह भएको छ भदौ 23 र 24 गते। त्यसपछि बनेको अन्तरिम सरकारले फागुन 21 गते चुनाव गर्ने भनेको छ हैन, र त्यसको चाहिँ विभिन्न खालको वातावरणहरू बनिरहेको छ। यस बिचमा अब माहौल तातिएको छ भनौँ न, यो राजनीतिक माहौलै तातिएको छ अहिले। त्यसकारण अब जो कोही अब मान्छे नागरिकहरूले अहिले सोच्ने चर्चा गर्ने जहाँ पनि चिया पसल चौतारो गल्ली जहाँ भए पनि मान्छेहरूले कुरा चाहिँ यिनै विषयहरूमा गरिरहेका छन्, राजनीतिकै विषयमा हैन, केही राम्रा कुरा, केही नराम्रा कुरा, केही अब के हुन्छ भन्ने कुरा, केही आशाका कुरा, केही निराशाका कुरा गरिरहेका छन्। त्यसकारण अब स्वाभाविक रूपमा अहिले अब हामी पनि त्यही विषयमा कुरा गरौँ भन्ने लाग्छ। हामीले हाम्रो पार्टी, खास गरी म आबद्ध रहेको, म चाहिँ जिम्मेवारीमा रहेको पार्टी नेकपा माओवादी, नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादीले हामीले सुरुदेखि वास्तवमा भन्दै आएका छौँ कि यो देशमा जुन यो देश एउटा लिग बाहिरबाट हिँडिरहेको छ, हिँडाइरहेको छ, मतलब भन्ने हो भने दिन प्रतिदिन एउटा जसरी धराशायी बन्दै र बनाउँदै लगिएको छ, यसको चाहिँ कारणहरू के हुन् भनेर हामीले यसो चर्चा परिचर्चा गर्दाखेरि धेरै कारणहरू छन्। केही अब दलीय नेताहरूका मुख्य कारणहरू छन्, केही विभिन्न अब यो भूराजनीतिक बनावटको कारण विभिन्न आन्तरिक बाह्य कारणहरू छन् भने विभिन्न यस्ता थुप्रै कारणहरूले गर्दाखेरि जब हामीले जुन नागरिकको अपेक्षा थियो, खास गरी 62-63 को जनआन्दोलनपछि नागरिकले जसरी अब देशले एउटा लय समात्छ, बाटो समात्छ, एउटा अग्रगामी भनौँ न रूपान्तरणको बाटोमा अगाडि बढ्छ, देशमा चाहिँ समृद्धि विकासको एउटा मूल फुट्छ भन्ने जुन नारा पनि थियो र अपेक्षा पनि थियो जनताको, त्यो अनुसार अहिले पछिल्लो चरणसम्म आइपुग्दाखेरि त्यो खालको वातावरण, त्यो खालको गति हामीले देखिरहेका छैनौँ, त्यो सबैले छङ्गै देखिरहेका छौँ। त्यसमा यसो हुनुको पछाडि किन के कारणले छ त भन्दाखेरि अघि मैले भने विभिन्न कारणहरू छन्। त्यसमा पनि मुख्य कारणहरू हामीले के पर्गेल्यौँ भने दलहरूमा जुन दलका नेताहरूमा जुन सिद्धान्त छ, विचार छ, जुन आदर्श छ, त्यो वास्तवमा नेपालमुखी नभएर स्वदेशमुखी, माटो सुहाउँदो नभएर विदेशमुखी सिद्धान्त छ। खास गरी संसदवादी ठुला दलहरूमा हामीले भन्नै पर्छ, वास्तवमा नहिचकिचाएर भन्नुपर्छ, काङ्ग्रेस, एमाले, माओवादी लगायत चाहिँ ठुला संसदवादी दलहरूमा वास्तवमा विदेशमुखी सिद्धान्त जुन हाबी भइरहेको छ, जुन प्रभावी भइरहेको छ, यो अत्यन्त दुर्भाग्यपूर्ण छ। त्यसकारण थुप्रै हामीले अहिले पछिल्ला गतिविधिहरू हेऱ्यौँ भने दलहरू एउटा आफ्नो मौलिक होइन, आफ्नो जुन मौलिकता छ, नेपालमुखी चिन्तन छ, त्यसभन्दा दिग्भ्रमित भएर त्यसभन्दा बाहिर गएर कसरी हुन्छ विदेशको चाहिँ विदेशीलाई रिझाउने, विदेशी शक्तिहरूलाई होइन रिझाउने, उनीहरूलाई नै चाहिँ कसरी उनीहरूको लाइन अनुसार, उनीहरूको भनाइ अनुसार कसरी काम गर्ने भन्ने खालको जुन सिद्धान्तहरू हामीले हेऱ्यौँ भने त्यस्ता खालका सिद्धान्तहरू हामीले देख्छौँ। त्यसकारण सिद्धान्तमा जुन जसरी भ्रष्टीकरण भइरहेको छ होइन, सिद्धान्तमा जुन जसरी चाहिँ उनीहरूका भन्यो भने जुन सिद्धान्तमा जुन भड्काव आइरहेको छ, वैचारिक भड्काव होइन, अस्पष्ट नीतिको कारण मुख्य कारण चाहिँ त्यो हो भनेर हामीले भनेका छौँ। त्यसै गरेर भ्रष्ट आचरण, नेताहरूमा भएको भ्रष्ट आचरण हामीले ती काङ्ग्रेस, एमाले, माओवादी लगायतका संसदवादी दलहरूका नेता माथि मथिल्लो स्तरका नेतादेखि तल्लो स्तरका कार्यकर्ताहरूसम्म हेऱ्यौँ भने अत्यन्त धेरै चाहिँ उनीहरूको आचरणमा भ्रष्टीकरण हामीले पाउँछौँ। यो हामीले चाहिँ बेतुकमा आरोप लगाएको कुरा होइन, उनीहरूले चाहिँ आरोप लगाउन खोजेको कुरा होइन, तर वास्तविकता हामीले हेऱ्यौँ भने त्यो उनीहरूको आचरणै वास्तवमा उनीहरूको त्यो मनस्थिति, त्यो चिन्तनै, त्यो नेतृत्वदेखि तलसम्मको जुन मानसिकता हो, जुन चिन्तन हो, त्यो वास्तवमा अत्यन्तै भ्रष्टीकरण भइसकेको छ। कसरी हुन्छ चाहिँ कमिसन, कसरी हुन्छ भ्रष्टाचार, होइन? थोरै केही काम गरेपछि त्यस बापत त्यसपछि चाहिँ हुने थुप्रै खालका लेनदेनका जुन कुराहरू छन्, जुन बार्गेनिङहरू गरिरहेका छन्, होइन? लेनदेन बिना काम नहुने, सानोतिनो सजिलै बन्ने कामहरू पनि लेनदेन बिना नबन्ने, होइन? सामान्यतया हामीले हेऱ्यौँ भने थुप्रै अड्डा अदालतहरूमा, मतलब सरकारी निकायहरूमा, सरकारी कार्यालयहरूमा, होइन, प्रतिनिधिमूलक संस्थाहरूमा, होइन, ती विभिन्न ठाउँहरूमा हामीले हेऱ्यौँ भने ठेक्कापट्टाहरू थुप्रै ठाउँमा हामीले हेऱ्यौँ भने त्यो एक खालको उनीहरूको त्यो आचरणै चाहिँ तपाईँको भ्रष्टीकरण भइसकेको हामीले पाउँछौँ है। त्यसकारण अर्को सँगसँगै जुन उनीहरूको चरित्र छ, वास्तवमा त्यो चरित्र चाहिँ सत्तालोलुप चरित्र। हेर्नुहोस् है, सत्तालोलुप चरित्र अहिले हामीले हेऱ्यौँ भने कसरी हुन्छ, सत्ताभन्दा बाहिर आउनु भएन, जसरी भए पनि सिद्धान्त एकातिर फर्किएको छ, व्यवहार अर्कोतिर फर्किएको छ, होइन, विचार अर्कोतिर फर्किएको छ, तर सत्ता प्राप्तिको निम्ति, कुर्सीको निम्ति, सत्ताको निम्ति तपाईँको जसरी भए उनीहरू चाहिँ मेलमिलाप गरेका छन्, होइन? विचार र सिद्धान्त फरक दिशातिर छन्, तर सत्ता प्राप्तिको निम्ति प्राप्त हुन्छ भने सत्ताको निम्ति एक ठाउँमा उभिएका छन्, टाँसिएका छन्। सत्ता हुँदासम्म सबै ठिक छ, उनीहरूको कुरा मिलेको छ, सबै कुरा ठिक छ, तर जब फेरि सत्ताबाट बाहिर हुन्छन् त्यसपछि फेरि एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने, गाली गलौज गर्ने, होइन, निषेध गर्ने, यस्तो खालको जुन प्रवृत्ति छ, जुन चरित्र छ, यो अत्यन्त दुर्भाग्यपूर्ण छ। म फेरि दोहोऱ्याउँ, विदेशमुखी सिद्धान्त, भ्रष्ट आचरण र सत्तालोलुप चरित्रको कारणले गर्दाखेरि ती ठुला दलहरूमा, ठुला भनाउँदा दलहरूमा काङ्ग्रेस, एमाले, माओवादी लगायतका ठुला भनिने दलहरूमा वास्तवमा रहेको, उनीहरूमा रहेको, फेरि दोहोऱ्याएँ, विदेशमुखी सिद्धान्त, भ्रष्ट आचरण र सत्तालोलुप चरित्र प्रवृत्तिका कारणले वास्तवमा अहिले यो हामीले सिङ्गो नेपालीले दुर्दशा भोग्नु परेको छ। उनीहरूको कारणले यति मात्रै होइन, यो तिन चारवटा कारण, धेरै अरू कारणहरू पनि छन्, तर मुख्यतः तिनवटा कारणले गर्दाखेरि अहिले हेर्नुहोस् त, भदौ 23 र 24 गतेको जेनजी विद्रोह भयो, होइन? त्यो जेनजी विद्रोहले थुप्रै सकारात्मक कुराहरू गरेका छन्। जस्तो यी काङ्ग्रेस, एमाले, माओवादी लगायतको जुन सिन्डिकेट थियो नि, जुन वास्तवमा एकले अर्कालाई, होइन, आलो पालो गरी खाने जुन सिन्डिकेट थियो, त्यो गठबन्धन, सिन्डिकेटको गठबन्धन त्यो तोड्यो, त्यो तोडिनु पर्थ्यो, त्यो तोडियो, त्यो ठिक भयो, होइन? यिनका स्वेच्छाचारी, यिनका जुन गलत प्रवृत्तिहरू थिए त्यो भत्किनु पर्थ्यो, त्यो गठबन्धन, त्यो स्वार्थमा आधारित गठबन्धन त भत्किनै पर्थ्यो, त्यो भत्कियो। जेनजी विद्रोहले हामीहरू लगायतका अन्य राजनीतिक पार्टीहरूले, देशभक्त पार्टीहरूले धेरै समयदेखि 4-5 वर्ष अगाडिदेखि उठाउँदै आएका कुराहरू, मुद्दाहरू, मागहरू जुन परिवर्तन पक्षधर पार्टीहरूले उठाउँदै आएका थिए, तर तिनीहरूको आवाजले पुगेको थिएन, होइन, त्यो सुनाइ भइरहेको थिएन। तर 23 र 24 गते जुन जेनजी नयाँ पुस्ता, नयाँ युवा पुस्ताहरूको जुन विद्रोहले त्यसलाई चाहिँ ढाल्यो, त्यो चाहिँ ठिक भयो, राम्रो भयो। तर त्यसपछि अब विद्रोहमा अब केही अब विभिन्न हाइज्याक भयो, विद्रोह आन्दोलनलाई हाइज्याक गरियो, अर्को घुसपैठिया पक्षले चाहिँ त्यसको आफ्नो अनुकूल कदम चाल्यो, अनुकूल बनाउन खोज्दाखेरि जुन विध्वंस भयो, जुन क्षतिको फेरि चाहिँ तपाईँको श्रृङ्खला भयो, त्यो फेरि नकारात्मक पाटो छ। यी मतलब मैले भन्नु यो सबै परिस्थितिमा यो परिवेश निर्माण हुनुका पछाडि यिनै शासकीय दलहरूका मैले अघि भनेका तिन चारवटा कुराहरू मुख्य छन्। त्यसकारण अब यो कुराहरूलाई, यिनीहरूको जुन यो प्रवृत्ति छ, जुन यो भ्रष्ट आचरण छ, जुन विदेशमुखी जुन एजेन्डा छन्, एजेन्डामा हिँडेका छन्, अब यिनीहरूलाई बेलैमा चिन्ने बेला आएको छ। नागरिकले, जनताले भनौँ अथवा नागरिकले जे भने पनि तपाईँ हामीले बेलैमा अब चिन्ने बेला यो समय आएको छ। यति बेला हामीले चिन्नुपर्छ। उनीहरूलाई हामीले उनीहरूको यो जुन प्रवृत्तिलाई चिन्न सकेनौँ र यो प्रवृत्तिलाई निषेध गर्न सकेनौँ भने फेरि के भन्छ, यो फुर्सदमा के गर्ने, त्यसपछि के पश्चात पस्ताउने भन्दा अरू हुने छैन। यो कुरा तपाईँ हामीले बेलैमा चिनौँ भन्ने अनुरोध गर्न चाहन्छु। हवस्, नमस्कार।